वचनलाई महत्त्वपूर्ण दिनुहोस्। जिन्दगी वचनले बदलिन्छ। वचन एउटा बिचन हो, बिचन उम्रिन्छ। तर त्यो परमेश्वरको वचन बिचन हो। बिचनलाई चाहिँ के हुनुपर्छ? तपाईँको भित्र गएर सडिनुपर्छ, कुनुपर्छ। एउटा मकैको दाना जब मान्छेले छर्छ नि, कोदो होस् या मकै होस्, धान होस् या बोडीको बिचन होस् अथवा भेन्डीको, जेको पनि होस्, त्यो माटोमा लगाएपछि कुन्छ। त्यो के हुन्छ अरे? कुन्छ। जबसम्म कुँदैन नि त्यो उम्रिँदैन। अनि जब त्यो भुइँमा गएर कुन्छ अनि कुन्छ अनि उम्रिन्छ अनि फल फल्छ। हालेलुया।
हालेलुया।
अनि यहाँ पुलपिटबाट बोलेको पास्टरको वचन पनि तपाईँको जीवनमा गएर कुनुपर्छ, पस्नुपर्छ, भनेको तपाईँलाई लाग्नुपर्छ, तपाईँ सुध्रिनुपर्छ। आमेन।
आमेन।
अनि तपाईँको जीवनमा फल आउँछ। तर कुनै